नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक पनि नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पक्ष र विपक्षमा बहस सुरु। प्रमाणीकरण नगरेपछि संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको एका थरीको टिप्पणी रहँदा अर्का थरीले राष्ट्रपतिबाट राष्ट्रियताको पक्षमा उचित निर्णय गरेको प्रतिक्रिया। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेर संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको निष्कर्ष। सत्ता गठबन्धनद्वारा जारी वक्तव्यमा राष्ट्रपतिले संसदको समेत अपमान गरेको ठहर। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा काठमाडौँमा प्रदर्शन। प्रदर्शनपछि अनेरा सोभियुले नागरिकता विधेयक जलाए। निरन्तर प्रदर्शन गरिरहेका नागरिकता विहीनहरू भने विधेयक प्रमाणीकरण नभएपछि निराश। राष्ट्रपतिबाट प्रणाली नै खतरामा पार्ने काम भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। राजनीतिक स्वार्थ पूर्तिका लागि संविधान र राष्ट्रहितलाई तिलाञ्जली दिने प्रयास असफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको टिप्पणी। अब काठमाडौँ महानगरपालिकाभित्र अनुमति बिना होर्डिङ बोर्ड र डिजिटल बोर्ड राख्न नपाइने, अनुमति नलिएका र अनुमतिको अवधि सकिएका बोर्ड हटाउन पनि निर्देशन। बाह्य विज्ञापन सञ्चालन नगर्न नगराउन सम्बद्ध व्यक्ति, संस्था, कम्पनी र निकायलाई सूचित। महानगर क्षेत्रभित्र मापदण्ड विपरीत बनेका संरचना हटाउन तथा आवश्यक सुधार गर्न ललितपुर महानगरपालिकाको अनुरोध। अबको 35 दिनभित्र सूचना अनुसार नगरेमा महानगर आफैले संरचना हटाउने पनि चेतावनी। कञ्चनपुरमा बच्चा चोर्न खोजेको आरोपमा रौतहट घर भई कैलाली बस्ने अनिल कुमार शाह, भारत बिहारका पिन्टु शाह, राजकिशोर शाह र विकास कुमार शाह पक्राउ। 6 वर्षीय बालकलाई जंगलतर्फ लैजान खोज्दा चारैजनालाई गाउँलेले नियन्त्रणमा लिएपछि प्रहरीले पक्रिए। डेंगी संक्रमण निकै तीव्र गतिमा बढेपछि यसलाई प्रकोप घोषणा गर्ने सरकारको तयारी। नेपालमा डेंगी संक्रमण उच्च गतिमा बढेकाले अस्पताल भरिँदै गएकाले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा प्रकोप घोषणा गर्न मन्त्रालयमा प्रस्ताव पेश। स्वास्थ्य, शिक्षा र उपचारमा सुधारको माग राख्दै 10 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मागबारे वार्ता टोलीबीच हिजो सहमति हुन नसकेपछि आज पनि छलफल हुँदै पेटमा कडा खालको अल्सरको लक्षण देखिएका केसी सेती अस्पतालमै उपचाररत। कैलालीको गोदावरी नगरपालिका 12 को शान्तिनगर र धनगढी उपमहानगरपालिका 1 मा 2 जना मृत फेला। मृतकको शव परीक्षणका लागि अस्पताल लगियो। हत्या आशंकामा अनुसन्धान जारी। देशका धेरै ठाउँको मौसम बदली। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम पूर्ण बदली हुँदा अन्य प्रदेशको मौसम सामान्य बदली। राति प्रदेश 1, मधेस, बागमती र लुम्बिनीका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। सुपथ पसल बजारभन्दा महँगो भएको भन्दै गुनासो आएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाने तेलको मूल्यमा थप 10 रुपैयाँ घटायो। अब सनफ्लावर तेलको मूल्य प्रति लिटर 285 रुपैयाँ, तोरीको तेल 275 रुपैयाँ र भटमासको तेल 240 रुपैयाँ निर्धारण। घरेलु टोली भारतसँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलिया 4 विकेटले विजयी। दुई देशबीचको दोस्रो टी20 शुक्रबार र अन्तिम आइतबार हुने। उता इङ्ल्यान्डले घरेलु टोली पाकिस्तानलाई 6 विकेटले हरायो। दुई देशबीचको दोस्रो खेल भोलि हुने। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले सन् 2024मा हुने युरोकपको छनौटमा रुसलाई लगाए प्रतिबन्ध। जर्मनीमा सन् 2024मा आयोजना हुने युरोकप 2024का लागि ड्र अक्टोबर 9मा फ्र्याङ्कफर्टमा हुँदै। र भारतका लोकप्रिय कमेडियन राजु श्रीवास्तवको दिल्लीको एम्स अस्पतालमा 58 वर्षको उमेरमा निधन। गएको साउन 25 गते हृदयघात भएपछि अस्पताल भर्ना भएका श्रीवास्तवलाई लामो समयसम्म भेन्टिलेटरमा राखेर उपचार गरे पनि बचाउन नसकेको अस्पतालको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।